नमस्कार। म आज यहाँलाई नेपालको 7 प्रदेश र यसको मुख्य विशेषताको बारेमा केही कुरा सेयर गर्न गइरहेको छु। सुरु गरौँ। नेपालको 7 प्रदेश। वास्तवमा नेपाललाई हाल 7 प्रदेश 77 जिल्लामा विभाजन गरी यसको राजधानी समेत तोकिसकेको छ भने 6वटा प्रदेशहरूको नामकरण समेत गरिसकेको छ। यसै सन्दर्भमा म यहाँहरूमाझ यो 7वटा प्रदेशको क्षेत्रफलको आधारमा धेरैदेखि थोरैको क्रममा एउटा सानो सूत्र जस्तो बनाएर सम्झनको लागि सजिलो होस् भन्ने हेतुले सेयर गर्न गइरहेको छु। हुन त सूत्र यही नै हुन्छ या त्यही नै हुन्छ भन्ने कुरा रहँदैन, तर पनि यहाँ माझ आफूसँग रहेको केही ज्ञानलाई सेयर गर्न मात्र चाहे। एरिया वा क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम। छक्क पर्दै 14 वर्षे केटाले 35 वर्षे केटी बिहे गर्दा 72 वर्षे बुढा मुसुक्क हाँसे। 6 नम्बर प्रदेश वा कर्णाली प्रदेश सबभन्दा ठुलो क्षेत्रफलमा, दोस्रो ठुलो प्रदेश नम्बर 1, तेस्रो ठुलो 4 नम्बर प्रदेश वा गण्डकी प्रदेश र चौथो ठुलो प्रदेश नम्बर 3 वा बागमती प्रदेश। त्यसै गरी क्रमसँग प्रदेश नम्बर 5 या लुम्बिनी प्रदेश, सुदूरपश्चिम र अन्तिममा सबैभन्दा सानो प्रदेश क्षेत्रफलमा प्रदेश नम्बर 2 रहेको पाइन्छ भने यसको क्षेत्रफल अर्को स्लाइडमा यहाँहरूमा सेयर गर्नेछु। फेरि पनि जनसङ्ख्याको आधारमा 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार यो धेरैदेखि थोरै क्रममा सबैभन्दा धेरै जनसङ्ख्या भएको मधेस हुँदै गएको देख्न सक्छौँ, जहाँ कि यसलाई एमबी लस भयो जीके पढ्दा भन्ने साना सूत्रद्वारा व्यक्त गर्न चाहन्छु, जहाँ कि एम भनेको मधेस प्रदेश, त्यसै गरी बी भनेको बागमती प्रदेश, एल भनेको लुम्बिनी प्रदेश, ओ भनेको 1 नम्बर वा प्रदेश नम्बर 1 र यसै गरी यस सुदूरपश्चिम र जनसङ्ख्याको आधारमा छैटौँ ठुलो प्रदेश गण्डकी हो भने सबैभन्दा सानो प्रदेश कर्णाली हो। यहाँहरूमा यो सेयर गर्न चाहन्छु। एमबी लस भयो जीके पढ्दा, फेरि मैले यसलाई यहाँहरूमा फेरि सेयर गर्न चाहेँ। अब हेरौँ 7वटा प्रदेशको छुट्टा छुट्टै विशेषताहरू। मुख्य विशेषताहरूलाई यसरी देखाइन्छ। प्रदेश नम्बर 1 जसको राजधानी विराटनगर। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू रहेका छन्। यी जिल्लाहरूको सूत्र तपाईँ सुतेपछि एसके ओझा उभो मोसो दपाऊ। यहाँ तपाईँको ताप्लेजुङ अघिल्लो अक्षर, पाबाट पाँच थर, ईबाट इलाम, सुबाट सुनसरी, तेबाट तेह्रथुम, यस भनेको सङ्खुवासभा, केबाट खोटाङ, ओ भनेको ओखलढुङ्गा, झा झापा, उ उदयपुर, भोबाट भोजपुर, मोबाट मोरङ, शङ्ख सोलुखुम्बु र धनकुटा, दबाट धनकुटा रहेको पाइन्छ। सजिलोको लागि नेपाली र इङ्ग्लिस दुईटैमा लेख्ने प्रयास गरिएको छ। यसको क्षेत्रफल 25,905 वर्ग किलोमिटर पाइन्छ भने जनसङ्ख्या 49,72,021 जना 2021को जनगणना अनुसार हो यो, जुन प्रारम्भिक तथ्याङ्कलाई आधार मानिएको छ। यसको जनघनत्व 192 छ भने जम्मा स्थानीय तहको सङ्ख्या number of local bodies 137 वा 137 रहेको पाइन्छ। मुख्य विशेषतामा मुख्य पेसा कृषि, जहाँ नगदी बाली, फलफुल खेती गर्ने गरिन्छ र अर्को मुख्य पेसा पर्यटन र उद्योग हो भने यहाँ मुख्य जाति राई, लिम्बू, छेत्री, ब्राह्मण, राजवंशी पाइन्छ। उहाँहरूले आफ्नो जाति अनुसारको चाडपर्व र संस्कृतिको फलहरू हुनुहुन्छ। उभौली, उधौली, साकेला, दसैँ, तिहार पर्व मुख्य पर्व पर्दछन्। यहाँ कञ्चनजङ्घा, कोशी टप्पु, मकालु वरुण राष्ट्रिय निकुञ्ज, विश्वका पहिलो चारवटा अग्ला हिमालहरू माईपोखरी, गोकियो, रौता पोखरी, मेची नदी, अरुण नदी यसै प्रदेशमा रहेको पाइन्छ। त्यसै गरी मध्य प्रदेश वा प्रदेश नम्बर 2, यसको राजधानी जनकपुर हो भने यहाँ 8वटा जिल्लाहरू पाइन्छ, जसमा शशिधरौ तिमी म र बा पसाइ खेलौँ भन्ने सूत्रले बाँध्ने प्रयास गरेको छु। अगाडिका अक्षरहरू सर्लाही, सिराहा, धनुषा, रौतहट, महोत्तरी, बारा, पर्सा र सप्तरी गरी 8वटा जिल्लाहरू रहेको पाइन्छ। यसको क्षेत्रफल, जनसङ्ख्या, जनघनत्व र स्थानीय तह पनि क्रमशः area 9661 square kilometer, population 61,26,288, population density 636 र number of local bodies 136 यानि कि 136 रहेको पाइन्छ भने मेन क्यारेक्टरिस्टिक्समा यहाँ उर्वर भूमि भएको कारणले गर्दा यसलाई अन्नको भण्डार भनिन्छ, जहाँको मुख्य पेसा कृषि हो भने व्यापार उद्योग अर्को मुख्य पेसा छन्। मुख्य भाषा मैथिली, थारू, भोजपुरी, हिन्दी छ भने उहाँहरूले छठ, रमजान, दसैँ, तिहार पर्व मुख्य गरी मनाउनुहुन्छ। त्यसै गरी यहाँ वर्षा राष्ट्रिय निकुञ्ज, जनकपुर धाम, ठाकुर बाबा ताल, गङ्गा सागर, कामनी दह, बागमती नदी, कमला नदी मुख्य यहाँको प्राकृतिक स्रोत हुन्। त्यसै गरी अर्को बागमती प्रदेश, बागमती प्रदेशको राजधानी हेटौँडा, जहाँ 13वटा राज्यहरू, 13वटा जिल्लाहरू रहेका छन्। यसलाई सिसिका र कानुन लभ परेकोले दोधाम फिल्म हेर्न राँची गए। सिसिका र कानुन भने दुईजना व्यक्ति जो लभ गरे, उहाँहरू यहाँ नेपालमा बस्न भएन भनेर दोधाम भन्ने फिल्म, त्यससँग सम्बन्धित फिल्म हो, हेर्नको लागि राँची गए भन्ने सूत्रमा आबद्ध गर्ने प्रयास गरेको छु। क्रमसँग सिन्धुली, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा, काठमाडौँ, नुवाकोट, ललितपुर, भक्तपुर, दोलखा, धादिङ र मकवानपुर गरी 13वटा जिल्लाहरू पाइन्छ। यसको क्षेत्रफल यानि कि area 20,300 square kilometer, population 60,84,042, population density 300, number of local bodies 119 पाइन्छ भने मेन क्यारेक्टरिस्टिक्समा मुख्य गरी मानिसहरू सेवा र नोकरीमा आबद्ध हुनुहुन्छ भने दोस्रो पेसा कृषि हो र व्यवसाय गर्ने व्यवसायीहरूको पनि यहाँ प्रशस्त जमघट पाइन्छ। अर्को नम्बरमा यहाँका मुख्य जाति नेवार, छेत्री, ब्राह्मण, चेपाङ, तामाङ हुन् भने यहाँहरूले ती जातिहरूले बिस्केट जात्रा, दसैँ, तिहार, रोपाइँ जात्रा जस्ता चाडपर्वहरू मनाउँछन्, लोसार मनाउँछन्। चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, बौद्धनाथ, पशुपतिनाथ, इन्द्र सरोवर, गोसाइकुण्ड जस्ता ताल, त्रिशुली नदी जस्ता ठुला र प्रख्यात नदीहरू यहाँ रहेको पाइन्छ। त्यसै गरी गण्डकी प्रदेशको राजधानी पोखरा हो, जहाँ 11वटा जिल्लाहरू रहेका पाइन्छ। यहाँ रहेका जिल्लाहरूलाई सूत्रबद्ध गर्ने प्रयास गरेको छु। म्याकलम्बा गोबुन तपस्या गर, जति गर्दा गर्दै पनि भएन, अगर तपस्या गर भन्ने एउटा सूत्रले यसलाई बाँध्न प्रयास गरेको छु, जहाँका अगाडिको अक्षरहरूलाई राखिएको हुनाले यहाँबाट म्याग्दी, कहाँबाट कास्की हुँदै लमजुङ, दनाङ, बागलुङ, गोर्खा, मुस्ताङ, नवलपुर, जुन नवलपुर भनेको नवलपरासी बर्दघाट पूर्वतिरको भाग हो भने तनहुँ र पर्वत गरी जम्मा 11वटा जिल्लाहरू पाइन्छ। यसको क्षेत्रफल वा एरिया 21,504 वर्ग किलोमिटर, जनसङ्ख्या 24,79,745 जना, जनघनत्व 116 प्रति किलोमिटर, प्रति स्क्वायर किलोमिटर, प्रति वर्ग किलोमिटर भने जम्मा स्थानीय तह 85 85वटा पाइन्छ। यहाँका मुख्य विशेषता, यहाँको प्रमुख पेसा कृषि, पर्यटन र व्यवसाय नै हो भने यो प्रदेश हाइड्रो पावरमा सबैभन्दा धेरै पोटेन्सियल भएको र धेरै जलविद्युत निकालिएको प्रदेश पनि हो। अर्कोतिर यहाँका मुख्य जातजाति मगर, कामी, गुरुङ, तामाङ, छेत्री, ब्राह्मण पर्छन् भने उहाँहरूले मनाउने चाडपर्वहरू र संस्कृतिहरू जोडिन्छन्। त्यसै गरी Annapurna conservation area, Manaslu conservation area, Muktinath मन्दिर, गोरखकाली गोरखनाथ मन्दिर, मनोकामना मन्दिर, फेवाताल, भालेबासने ताल, रूप्से झरना, कालीगण्डकी, धौलागिरी हिमाल, माछापुच्छ्रे हिमाल मुख्य हिमालहरू यसमा पर्दछन्। त्यसै गरी लुम्बिनी प्रदेश, जहाँको राजधानी देउखुरी दाङ हो भने लुम्बिनी प्रदेशमा 12वटा जिल्लाहरू रहेका छन्। ती 12वटा जिल्लाहरूमध्ये कपिल गुरुबा अब दारू पिउनु पर्यो क्या, हुँदै भएन दारू नपिकन भन्ने यसको अर्थ अनर्थ नलागोस्। कपिल गुरुबाको कपिलबाट कपिलवस्तु, गुबाट गुल्मी हुँदै गरी रुकुम पूर्व, बाँके, अर्घाखाँची, बर्दिया, दाङ, रूपन्देही, प्युठान, नवलपरासी पश्चिम, बर्दघाट पश्चिम हो यो, र पाल्पा र रोल्पा गरी जम्मा 12वटा जिल्लाहरू रहेको पाइन्छ। यसरी यसको पनि क्षेत्रफल 22,200 88 वर्ग किलोमिटर, जनसङ्ख्या 51,24,225 जना, जनघनत्व 230 प्रति वर्ग किलोमिटर भने जम्मा लोकल बडी वा स्थानीय तह 109वटा रहेको पाइन्छ। विशेष गरी यसको मुख्य विशेषताहरूमा प्रमुख पेसा कृषि, पर्यटन र व्यवसाय नै हो भने अर्को यहाँ पाइने जातिहरू मगर, थारू, कामी, मुस्लिम, छेत्री, ब्राह्मण, छेत्री, ब्राह्मण रहेका छन् भने उहाँहरूको मुख्य भाषा थारू, भोजपुरी, अवधी, खस नेपाली आदि रहेका छन्। बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, ढोरपाटन शिकार आरक्षण, रेडी, बागेश्वरी, लुम्बिनी जस्ता धार्मिक स्थल र गजेडी ताल, नन्दभाउजू ताल, नन्दन ताल जस्ता मुख्य तालहरू यसमा रहेको पाइन्छ। त्यसै गरी कर्णाली प्रदेश, यहाँको राजधानी सुर्खेत हो, जुन वीरेन्द्र नगर नगरपालिकामा पर्दछ। त्यसै गरी यसमा पनि 10वटा जिल्लाहरू रहेका छन्। यसलाई सूत्रद्वारा सासुदै जुगाले मरौँ तर डोल्पा हुम्लाकोट जाइँदैन भन्ने सूत्रबाट आबद्ध गर्न खोजिएको छ। सा सल्यान, ससुदै, सल्यान, सुर्खेत, दैलेख, जुम्ला, कालीकोट, मुगु, रुकुम पश्चिम, हुम्ला, जाजरकोट गरी 10वटा जिल्लाहरू रहेको पाइन्छ भने यसको क्षेत्रफल area 27,984 square kilometer, population is 16,94,889 and population density 61 square kilometer. Number of local body 79. Main characteristics मुख्य पेसा पर्यटन र कृषि हो, जसलाई कृषि पर्यटन, पर्यटन, एग्रो टुरिज्म भनिन्छ। र फर्स्ट पोजिसन इन जङ्गल, नेपालमा को जङ्गलको हिसाबले सबभन्दा धेरै जङ्गल भएको क्षेत्र पनि यही नै हो र यो क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो र जनसङ्ख्याको हिसाबले सबभन्दा सानो प्रदेश हो। यहाँ सेफकसुन्डु राष्ट्रिय निकुञ्ज, डाला राष्ट्रिय निकुञ्ज, सिन्जा उपत्यका, जगदुल्ला ताल, चन्दननाथ, कान्जिरो हिमाल प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको प्रदेश पनि हो। अर्को अन्तिम रहेको छ सुदूरपश्चिम। सुदूरपश्चिम प्रदेश आफैमा पनि सुन्दर प्रदेशको नामले चिनिने 9वटा जिल्लाहरू रहेको प्रदेश हो। यहाँ रहेका 9वटा जिल्लाहरूलाई द्वन्द्व अब डोकै बोकेर बैङ्क जान्छ भन्ने सूत्रद्वारा आबद्ध गर्न खोजिएको छ। डबाट डडेलधुरा, दार्चुला, अछाम, बझाङ, डोटी, कैलाली, बाजुरा, कञ्चनपुर, बैतडी गरी 9वटा जिल्लाहरू रहेको पाइन्छ भने यसको क्षेत्रफलमा 19,915 वर्ग किलोमिटर, यसको जनसङ्ख्या 27,11,270 जना, जुन 2078 सालको जनगणनाको प्रारम्भिक तथ्याङ्क अनुसार हो भने यसको जनघनत्व 136 वर्ग किलोमिटर रहेको पाइन्छ र नम्बर अफ लोकल बडी स्थानीय तह जम्मा 88वटा रहेको पाइन्छ। यहाँ मुख्य पेसाहरू, मुख्य विशेषताकोमा मुख्य पेसा कृषि तथा पर्यटन, मुख्य जाति थारू, कामी, छेत्री, ब्राह्मण, ठकुरी छन् भने यहाँका नागरिकले होली, सकेवा, दसैँ तिहार पर्व मुख्य गरी मनाउँछन्। देउडा गीत, देउडा नाच यहाँको अर्को मुख्य विशेषता हो। खप्तड राष्ट्रिय निकुञ्ज, शुक्लाभान राष्ट्रिय निकुञ्ज, अपी नाम्पा, अपी सैपाल, अपी हिमाल, सैपाल हिमाल, सुरमा सरोवर, घोडाघोडी ताल, झिलमिला ताल यहाँको मुख्य तालहरू भने सेती नदी र महाकाली नदी यसमै पर्दछ, जसले बोर्डरको रूपमा काम गरिरहेको छ। हस्, यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद र यहाँको लाइक, कमेन्ट र सब्सक्राइबको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।